आदरणीय दर्शकवृन्द नमस्कार। प्रेम विथ पब्लिकमा यहाँहरूलाई विशेष स्वागत गर्दछु। म प्रेम चन्द्र। सधैँ झैँ आज पनि हामी हिन्दू टिभी मार्फत यहाँहरूलाई स्थानीय तहमा के हुँदैछ, कहाँ कस्तो समस्या छ, यही सन्दर्भमा कुराकानी गर्नको लागि आज विशेष कुराकानी गर्न हामी आएका छौँ नगराइन नगरपालिकामा। नगराइन नगरपालिकाको सन्दर्भमा यहाँको मेयर, यहाँको उपमेयर, यहाँको प्रशासकीय अधिकृत विवादित बन्दै जानुभएछ। मिडिया मार्फत नै केही यहाँका जनप्रतिनिधि र केही यहाँका भला आदमीहरू मिडियामा बोल्दै जानुभएछ केही कुराहरू। त्यसै सन्दर्भमा चिरफार गर्दै सत्य तथ्य के हो त्यो खोज्ने एक प्रयास प्रेम विथ पब्लिकमा यहाँहरूलाई स्वागत गर्दछु। हामी अहिले आज पुगेछौँ नगरपालिकाको प्रशासकीय प्रमुख जो निमित्त हुनुहुन्छ राम गुलाम कर्ण, उहाँलाई सबभन्दा पहिले हामी स्वागत गर्न चाहन्छौँ। राम गुलामजी, तपाईँलाई स्वागत छ।
नमस्कार, राम्रो छ।
आराम हुनुहुन्छ? तपाईँमाथि ठुलो ठुलो प्रश्न उठिरहेछ। तपाईँ परिषद गर्दाखेरि बन्द कोठामा गराउनुहुन्छ, यहाँको परिषद खुला गर्नुहुन्न, जनताले बुझ्नुपर्ने कुरा जनतालाई बुझ्न दिनुहुन्न, पारदर्शी राख्नु भएको छैन, के छ भनाइ?
धन्यवाद, राम्रो क्वेसन गरिदिनु भएछ हजुरले। परिषद भन्ने शब्द अब स्थानीय सरकार सञ्चालन सेवामा स्वयं यो लोकालिटीको बोल्ने कुरा हो। अब हामीले थाहा छ कि यो सरकार तीन तहको सरकार हो। सङ्घीय सरकार हो, जहाँ सङ्घीय प्रतिनिधि सभाबाट विजय भएर जाने प्रतिनिधिहरूको प्रतिनिधि सभा हो। त्यस्तै प्रदेश सभामा प्रदेश मान्य सांसदजीहरूले जितेर जानुहुन्छ, प्रदेश सभाको बैठक हुन्छ। त्यस्तै स्थानीय सरकारमा नगरसभा हो, नगरसभा हो जुन कि अब सङ्घको लागि प्रतिनिधि सभा, प्रदेशको लागि प्रदेश सभा, त्यस्तै नगरको लागि नगरसभा हो। र नगरसभाको सहभागिता को हुन्छ भने जो यस नगरपालिकाभित्रका वाडाहरूमा विजयी प्राप्त गरेका वाडा सदस्यहरू, वाडा अध्यक्षजीहरू, नगर प्रमुखजीहरू, उपप्रमुखजीहरू, उहाँ जस्तै सङ्घीय सरकारमा प्रधानमन्त्री, सभामुख, संसदजीहरू हुनुहुन्छ, बस्नुहुन्छ, उहाँले आफ्नो देशको राज्यको बारेमा चिन्तित हुनुहुन्छ, नियम कानुन बनाउनुहुन्छ, त्यस्तै हो। र स्थानीय सरकारमा पनि त्यही हो, सभा हो त्यो।
यहाँ आम जनतासँग त्यसको सरोकार राख्दैन भन्नु खोज्नुभयो।
म भन्दैछु। र यो सभाको काम के हो भने यस नगराइन नगरपालिकाको समृद्ध नगराइन नगरपालिका बनाउनको लागि केही कानुनहरू निर्माण गर्ने, केही बजेटहरू पास गरिदिने वा यहाँ भइरहेका गतिविधिहरूमा नयाँ परिवर्तन ल्याउनु पर्ने भने र कार्यपालिकाले गरेका निर्णयहरूको अनुमोदन गर्ने हो त्यो सभाले गर्ने। र सभा हुन्छ कसरी? स्पष्ट स्थानीय सरकार सञ्चालन उल्लेख गरिएको छ कि एउटा सभा र अर्को वर्षमा कमसेकम दुईटा सभा गर्नै पर्ने, एउटा सभाको बढी र अर्को सभाको अन्तराल भनेको 6 महिनाको फरक, बढीमा 6 महिनाको भित्रमा गर्नुपर्ने हुन्छ कि यो सभा र अर्को सभा वर्षमा हिउँदे सभा भयो र एउटा लास्ट वार्षिक सभा भयो। र सभाले त्यसरी गर्छन्। र सभा हुने कसरी हो त्यो पनि एउटा विचार गर्ने। सभामा सहभागिता भनेको हाम्रो कन्सेप्टमा भन्नुहुन्छ, नगराइन नगरपालिका कन्सेप्टमा भन्नुहुन्छ भने नगराइन नगरपालिकामा 9वटा वार्ड छ भने 936 जना हाम्रो आदरणीय वडा सदस्यहरू हुनुभयो, 9 वडा अध्यक्ष हुनुभयो, त्यसपछि बाहिरबाट जितेर आउनुभएका 3 जना कार्यपालिका सदस्य भए, त्यसपछि आदरणीय नगर प्रमुखजी, आदरणीय उपप्रमुखजी र हामी प्रशासकीयजीहरूको बसेर गरेर सभा हुने हो।
सदस्यहरू जुन, त्यसपछि वडा अध्यक्ष, कार्यपालिका सदस्य, मेयर, उपमेयर, प्रशासकीय अधिकृत, सचिवको भूमिका निर्वाह गर्नुहुन्छ। यसमा जान्न खोजेको कुरा जो जिज्ञासा आइरहेको छ हाम्रै टेलिभिजन मार्फत जिज्ञासा राख्नुभएछ उहाँले कि नीति बनाउनु भयो, योजना बनाउनु भयो, कार्यक्रम बनाउनु भयो, त्यसमा जुन पारदर्शी हुनुपर्थ्यो, त्यो सम्बन्धित क्षेत्रका विज्ञहरूसँग जुन सरसल्लाह हुनुपर्ने थियो या जुन स्थानीय तहको जनताहरूबाट जुन कुरा आउनुपर्ने थियो त्यो आउनुमा पारदर्शिता भएन।
यसको लागि पनि अब म स्पष्ट हुन जनता आदरणीय म जन समुदायहरूलाई पनि भन्न चाहन्छु कि केही कुरा यस्ता छन् जो उहाँहरूले नबुझेर वा उहाँहरूले त्यसलाई ध्यान नदिएर पनि मनमा आएका कुरा त बोल्न त पाइयो, तर त्यो कानुन सम्मत हो कि होइन त्यो कुरा, योजना छनौट कहाँबाट आउँछ त, नीति नियमहरू कहाँबाट आउँछ, त्यो कुरा त आउनु पर्ने त।
यसलाई के भन्नुहुन्छ?
सबभन्दा पहिले यस नगराइन नगरपालिकाको योजना बनाउनको लागि प्रत्येक वार्डले, प्रत्येक 9वटा वार्ड छ भने वार्डले आफ्नो आफ्नो टोलमा वाडा सदस्यहरू जुन वाडा अध्यक्ष र वाडा सदस्य गरेर 5 जना हुनुहुन्छ, वाडा अध्यक्षले आफ्नो क्षेत्रलाई 4 भागमा बाँटेर एक भागमा एउटा वाडा सदस्यजीको जिम्मेवारी दिनु कि यो क्षेत्रको जिम्मेवारी तपाईँको हो र नगरसभा गर्नको लागि वा यस वाडाको योजना तर्जुमा गर्नको लागि आम पब्लिक, समाजसेवी, बुद्धिजीवी, विज्ञहरू र के आवश्यकता छ त्यसको लागि योजना छनौट गर्ने हो।
त्यहाँ भेला गरेर
अनि उहाँ वाडा सदस्यहरूले के गर्नुहुन्छ भने आफूले क्षेत्रीय वा छुट्याइएका क्षेत्रभरिका हामी गर्छौँ, हामी वार्ड कमिटीहरूलाई गर्छौँ, हामीले रिटर्न दिन्छौँ, हामी रिटर्न दिन्छौँ
तपाईँले त्यसको लागि पत्राचार गर्नुभएको थियो वार्ड कमिटीहरूलाई? यदि वार्डले गरे छैन त्यस्तो भने त्यो वार्ड दोषी, जुन वार्डमा त्यो हुन पाएन त्यसमा वार्ड अध्यक्षलाई दोषी हामी मान्न सक्छौँ।
म भन्दैछु। अनि उहाँहरूले के गर्छ, यो योजना आउने कसरी हो त्यो अलिकति बुझ्नु पर्यो। अनि वार्ड सदस्यहरूले आफ्नो वाडामा जति छन् विज्ञहरू हुनुहुन्छ, समाजसेवी, बुद्धिजीवी, राजनीतिक कर्मीहरू, अन्य पार्टीका साथीहरू, उहाँहरूलाई सँग हाम्रो वार्डमा के के आवश्यकता छ त, के के विकासका योजनाहरू ल्याउने त भनेर प्रत्येक 4 जना सदस्यजीहरूले आफ्नो डायरीमा लेखेर ल्याउनुहुन्छ।
अनि त्यो बैठक फेरि वाडा कमिटीमा बस्छन्, वाडा समिति छन्, जुन वाडा समितिमा वाडा अध्यक्ष हुनुहुन्छ, हाम्रो वाडा सचिवज्यूहरू त्यहाँको सचिव भयो त्यो समितिको, र चारजना बसेर वाडा समितिले के गर्छन्, एउटा चारैजना वाडा सदस्यहरूले ल्याएको टिपोट गरेर ल्याएको योजनालाई एउटा वाडाको वाडा योजना ब्याङ्क बनाउनुहुन्छ। त्यो वार्डको आवश्यकता हो यो भनेर वार्ड, अनि वार्डबाट आएपछि
अनि वार्डबाट पास भएर आउने। रामगुलामजी, यसै सन्दर्भमा अलिकति बुझ्न चाहेँ, प्रश्न पारिदिनुहोस् त। त्यो योजनाहरू जुन छनौट गर्नको लागि तपाईँहरू वडालाई दिनुहुन्छ, एउटा प्रशासकीय अधिकृतको हिसाबले जिम्मेवारी यहाँले वितरण गर्नुभयो, त्यहाँ वार्ड सचिवहरूलाई या वार्ड अध्यक्षहरूलाई दिनुभयो, त्यसले पुरा गर्यो कि गरेन आफ्नो दायित्व, आफै खल्तीबाट योजना बनायो या जनताबाट लियो, यसको अनुगमन गर्ने निकाय कुन
अब यस्तो छ, यसको अब यो त राजनीतिक कर्मीहरूले गर्ने कुरा हो, राजनीतिक दलहरूबाट आएको योजना। किनभने हामीले त कर्मचारीले के गर्छौँ, उहाँहरूले तयार गरेका योजना नीति नियमहरूलाई कार्यान्वयन गरिदिने हामी कर्मचारी हो। यहाँ दुई किसिमको छ, एउटा जनप्रतिनिधि हुनुहुन्छ, हामीले राज्य प्रतिनिधि हुन्छ, राज्यको नियम कानुन अनुसार उहाँले कार्यान्वयन हामीले गरिदिनु हो। अनि उहाँहरूले जुन योजना ल्याउनुहुन्छ, अब कुनै कुनै वाडा अध्यक्षहरूले गर्नुहुन्छ, नगरे हामीले गर्नुहुन्छ उहाँहरूले आफ्नो वार्डमा। अब वाडा सदस्यलाई नखटाए पनि वाडा अध्यक्ष वा सदस्यहरू समेत आफै गएर भेला गराएर ल हामीलाई आवश्यकता के के छ त भनेर टिपोट पनि गर्नुहुन्छ।
आफै गएर
र उहाँहरूले हामी कहाँ पठाउने योजना भनेको स्पष्ट साथ लेटर प्याडमा लेखेर पठाउनुहुन्छ कि मेरो वार्डमा यो यो आर्थिक वर्षमा यो यो योजनाहरू समावेश हुनु पर्यो भनेर उहाँले पठाउनुहुन्छ। हामी कहाँ जुन कार्यपालिका बैठकमा हामीले छलफल गर्छौँ, त्यसपछि एउटा बजेट तर्जुमा समिति हुन्छन्, योजना छनौट गरेर बजेट तर्जुमा त्यो समितिभित्र डिस्कसन हुन्छन्। र जुन योजना अब लागत अनुमानको आधारले, हामीले स्रोत साधनको आधारले र आफ्नो क्यापेसिटीको आधारले कुन कुन योजना अहिले प्राथमिकतामा राख्ने हामीले त्यहाँ गर्छौँ। योजना त धेरै आयो, तर हाम्रो अब आर्थिक स्रोत यदि कम छन् भने त प्राथमिकता त गर्नुपर्ने भयो। त फर्स्ट प्रायोरिटीमा कुन गर्ने, सेकेन्ड प्राथमिकतामा के गर्ने, थर्ड प्राथमिकतामा गर्ने, अति आवश्यक कुन हो, आवश्यक कुन हो, अलिकति ढिलो हुनु गर्नु, यसरी प्राथमिकता गरेर यो आर्थिक वर्ष हामीले यो योजनाहरू गर्नु त।
अर्को अलिकति योसँग सम्बन्धित छ, अलिक तपाईँसँगै सम्बन्धित कुरा हो। तपाईँको सरुवाको माग अहिले भइरहेको छ व्यापक, एक पक्षले यहाँ यो पालिकामा जो जनप्रतिनिधि नै हुनुहुन्छ, निर्वाचित प्रतिनिधि, बहुमत पनि छ उहाँहरूको कार्यपालिकामा भनौँ या व्यवस्थापिकामा पनि बहुमत ल्याउनु भएको छ, त्यस्तो दलबाट डेलिगेसन नै गयो यसपालि। यो के प्रावधान के छ, कानुनी प्रावधान? यहाँ एउटा कर्मचारी सङ्गठनको पनि हुनुहुन्छ, त्यो हिसाबले कि एउटा प्रशासकीय अधिकृत या कर्मचारीलाई सरुवा गर्ने नैतिक दायित्व यो जनप्रतिनिधि हो कि होइन,
अब यो कुरो त सर मेरो सरुवाको लागि डेलिगेसन गएका साथीहरूसँग सोद्धाखेरि झन् राम्रो हुन्थ्यो, तर उहाँहरूसँग सोद्धाखेरि झन् राम्रो हुन्थ्यो।
त्यो कानुनी प्रावधान भन्नु
र अर्को कुरो के भन्छ, सरुवाको कुरो जुन छ, अब उहाँहरूले त सरुवा त गराउनु भएछ, मलाई सरुवा गराउनेतिर होइन, अब सायद उहाँहरूले नबुझेर होला पनि। स्पष्ट छ, म स्वास्थ्य शाखा प्रमुख हैसियतले काम गर्छु र नगराइन नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी यहाँ अब यो उपसचिवको दरबन्दी हो। उपसचिवज्यू नआएसम्म यहाँको ज्येष्ठताक्रमको आधारले मैले सबभन्दा सिनियर कर्मचारी भएकोले नेपाल सरकारले मलाई सङ्घीय सामान्य प्रशासन मन्त्रालयले, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले कानुनी नेपालको संविधानको कानुन अनुसार मलाई नगराइन नगरपालिकाको आर्थिक प्रशासन कामकाज सञ्चालन गर्नलाई जिम्मेवारी दिएको छ, दायित्व थपेको दिएको छ मलाई।
दायित्व थपेको छ यो,
र मैले जबसम्म मेरो दायित्व हुन्छ तबसम्म म आफ्नो दायित्व वहन गर्छु, म आफ्नो जिम्मेवारी वहन गर्छु, इमान्दारीपूर्वक नैतिकता साथ म गर्छु। अब मैले इमान्दारीपूर्वक राज्यले बनाएका कानुनबाट सञ्चालन गर्दाखेरि कसै कसैलाई असन्तुष्टि हुनसक्छ है, किनभने उहाँको चाहना आफ्नो होला, त्यो चाहना पुरा नभएपछि त स्वतः मेरो अलिकति म प्रति गुनासो हुन्छन्, त्यो उहाँहरूको पक्षको हो, त्यो उहाँको हो। तर सरुवा गर्ने, मेरो सरुवा गर्नै पर्दैन, उहाँहरूले बेकारमा मेरो सरुवामा जानुभएछ। उहाँहरूले त मात्रै प्रमुख प्रशासकीय अधिकृत उपसचिव मभन्दा सिनियर ल्याइदियो भने त स्वतः म आफ्नो स्वास्थ्य काममा गएर बस्छु, म स्वास्थ्य काम हेरविचार गर्छु, मैले पाएको जिम्मेवारी गर्छु। यहाँ प्रमुख प्रशासकीय अधिकृतमा उपसचिव आउनुहुन्छ, उहाँले गर्नुहुन्छ, मैले उहाँलाई सहयोग गरिदिने हो, उहाँले मेरो सरुवा गराउनु पर्दैन, त्यही भएर उहाँहरूले सकिराख्नु रहेछ जस्तो लाग्छ, उहाँले उपसचिव ल्याइदियो भइहाल्यो, ल्याइदिनु।
उहाँले अर्को खोज्नु पर्यो, विकल्प खोज्यो भने आफै।
अर्को कुरो
तर एउटा कुरा उहाँहरूको गुनासो पनि आइरहेको छ ठाउँ ठाउँमा, मिडिया मार्फत नै मैले टेलिफोन संवाद गरेको थिएँ उहाँहरूको नेताहरूसँग, एमाले के भन्नु प्रश्न रूपले मैले यहाँको हाम्रो वडा अध्यक्ष नै एउटा हुनुहुन्छ, उहाँसँग मैले सोद्धाखेरि उहाँले प्रश्न पार्नुभएको थियो कि यहाँ हिसाब किताब पारदर्शी भइरहेको छैन, हामीलाई हिसाब किताब दिनुभएको छैन भनेर। कतिको सत्य कुरा हो यो हिसाब किताब पारदर्शिता?
अब यस्तो छ कि मलाई जहाँसम्म लाग्छ यो मैले आफ्नो घरको हिसाब दिनु होइन, यो नेपाल सरकारले बनाएको आर्थिक नियम विनियम जे छ त्यही अनुसारले हिसाब किताब हुने हो। र एउटा कुरो म प्रेम सत्य भन्छु भने जबसम्म मासिक हिसाबले हामीले नेपाल सरकारलाई कोष तथा लेखा नियन्त्रण हिसाब दिँदैनौँ, अर्को महिनाको निकासै आउँदैन। आएका निकासा भएका खर्च हामीले विवरण के के शीर्षकमा खर्च गर्यो त्यो नगरिकन हुँदैन। अर्को कुरो, तपाईँ मेरो नगराइन नगरपालिकाको वेबसाइट हेर्नुहोस्, हरेक प्रगति आर्थिक प्रगतिको विवरण हाम्रो वेबसाइटमा पनि राखेको छ, चुराउने कुरो पनि हुँदैन। उहाँहरूले वेबसाइट हेर्न नसकेर होला, मेरो अडिट भएको 79-80 को अडिट भएको अडिट प्रतिवेदन त अनलाइन छ, अडिट प्रतिवेदन पनि मेरो अनलाइन छ, उहाँहरूले हेर्न नसकेर मात्रै होला है।
अडिट रिपोर्ट छैन, हिसाब किताब पनि गोप्य हिसाबको त माग भइरहेछ कि पनि।
त्यो त मलाई थाहा भएन, त्यो त उहाँलाई सोध्नुहोस् कुन हिसाबमा। अर्को कुरो, अस्ति कार्यपालिकाको बैठकमा भर्खर मैले अस्ति कार्यपालिकाको बैठक गर्दाखेरि उहाँहरूले दुई बुँदे एउटा ज्ञापन पत्र मेयर साहबले दिनुभएको थियो। एउटा थियो कि आर्थिक वर्ष 79-80 र 80-81 को हिसाब पारदर्शिताको सम्बन्धमा, अर्को थियो ऐन कानुन कार्यविधिहरू संशोधन छ। जम्मा दुईटा उहाँले माग गरेर यो नगरसभा रोक्नु भएको छ। अहिले रिटर्नमा आएकोमा बाहिर के बोल्नुहुन्छ त्यो मैले मान्दैन, तर उहाँले लिखित रूपमा जुन निकास आएमा त्यसपछि यतिकै होइन सर, पारदर्शिता मात्रै होइन, मैले 79-80 को चालु र आर्थिकको करिब करिब 200 पानाको एकदम जतिखेर पनि मेरो नगराईन नगरपालिकाको वेबसाइटमा गएर खोज्नुहोस्, त्यहाँ पनि राखिदिएको छ।
हिसाब किताबमा पारदर्शिता छ भने प्रश्न रूपले भन्न पाए हामी। यहाँको तर्फबाट हिसाब किताब पारदर्शी छ, जनतालाई देखाउन सक्नुहुन्छ? कुन कुन वेबसाइटमा खोज्नु पर्यो त्यो?
कोलोनीकामा खोज्नु होइन भने यहाँ आएर पनि सोध्नुहोस्, मैले शीर्षक वाइज बताउनु। अर्को कुरो, मैले वाडा नम्बर 8 को वाडा अध्यक्षजी श्री सञ्जय कुमार राउतजीलाई, म नामै भन्छु, सञ्जय कुमार राउतजीलाई जुन दिन शुक्रबार हाम्रो नगर कार्यपालिकाको बैठक थियो, यसमा हामीले के भन्यौँ, तपाईँले क्लियर भन्नुभयो हिसाब किताब समिति बनाएर हेर्ने कि सामूहिक हेर्ने। त्यसपछि मलाई पनि के दिनुपर्छ है, उहाँको कार्यपालिका सदस्यहरू त मेरो कर्तव्य पनि उहाँलाई जिज्ञासा त पनि पुरा गरिदिनु पर्यो। मैले 79-80 को चालु र पुँजीगतको छुट्टा छुट्टै, यो चालुको भयो, यो पुँजीगतको भयो, यत्रो मोटो। त्यसपछि 80-81 भर्खर अहिले असारमा 30 गते जुन 24 गते हामीले समापन गऱ्यौँ आर्थिक वर्ष, त्यसको पनि चालु र आर्थिक वर्षको यत्रो पाना, हरेक पाना हामीले उहाँलाई दियौँ। ल वाडा अध्यक्ष यो हिसाब किताब हो, यसमा हेर्नुहोस्, चित्त बुझेन भने मेरो लेखाधिकारीसँग, मसँग हिसाब हुँदैन, लेखाधिकारीसँग हिसाब हुन्छ, अफिसको सिस्टम हो। लेखाधिकारीजीलाई पनि उहाँ राख्यौँ र उहाँलाई जुन कुरोमा चित्त बुझेको छैन तपाईँले स्पष्ट पारिदिनु होला, म बाहिर जाँदैछु भनेर। अनि उहाँले भन्नुभयो मलाई चाहिँदैन, म उपमेयरजीलाई गएर राखिदिन्छु, उहाँले अब हेर्नुहुन्छ गर्नुहुन्छ, यो त मलाई त चाहिँदैन, फेरि हेर्नुहोस् है, त्यही भन्नुभयो। अनि हिसाब किताबको पनि मैले स्पष्ट भनिदिएँ, 79-80 80-81 को मैले हरेक करिब 200 पन्नाभन्दा बढी उहाँहरूको हातमा दिइसकेको छु। त्यो एउटा भन्ने बाना हो। अर्को कुरा कार्यविधिको लागि हो, मैले भने कार्यविधिको यहाँ त 50
कुनै हिडन फ्याक्टर छ जुन कारणले तपाईँको सरुवा यसरी स्ट्रेस दिएर एउटा कर्मचारी आएपछि काम गर्ने हो, तर केही फ्याक्टर होला जुन कारणले सरुवाको माग उठेछ,
यस्तो छ, त्यो पनि मलाई थाहा छैन, किनभने असार 10 गते हामीले नगरसभा गर्ने हो। असार 10 गते सभा गर्नको लागि असारको 3 गते कार्यपालिकामा हामीले यो करका दायराहरू जुन राजस्व परामर्श समितिको बैठकबाट आएको थियो अनुमोदनको लागि, त्यो अनुमोदन गरिएको छ। त्यसपछि नीति कार्यक्रमको लागि हजुरले एउटा कुरा गर्नु, नीति कार्यक्रम हामीले हरेक 9 जना हाम्रो कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँलाई हातमा प्रिन्ट गरेर दिएछौँ र उहाँलाई पढेर सुनाइदियौँ। र हामीले के भन्यो भने तपाईँले 3 दिनको 4 दिनको मौका भयो, हजुरहरूले पढ्नुहोस्, जहाँ जे थप्नुपर्छ जे हटाउनुपर्छ रातो कलमले लगाइदिनु होला, किनभने यहाँहरूले पास नगरिकन त्यहाँ प्रस्तुत गर्नु हुँदैन, दिनु होला। त्यसपछि उहाँहरूले दिनुभयो, अध्ययन गरेर यसमा यो पोइन्ट थपौँ, यसमा यो पोइन्ट थपौँ, 3-4 जग्गामा उहाँहरूले अलिकति त्यसलाई संशोधन गर्नुभयो। त्यो संशोधन त्यतिकै गरेर फेरि हामीले 19 पाना 19 प्रति त्यो करिब करिब 10-12 पानाको हाम्रो नीति कार्यक्रम बनाएको छ, त्यो हरेकको हातमा दियौँ। त्यसपछि उहाँहरूले ताली बजाएर नीति कार्यक्रम पास गर्नुभएछ कार्यपालिका सदस्यहरूले। हाम्रो एकजना कार्यपालिकाको बैठकमा सहयोग गर्ने, लेखनमा हामीले सहयोग गर्ने मनोज झाजी हुनुहुन्छ, मनोज झाजीले उभिएर 1 घन्टा उभिएर लाइन टु लाइन पढिदिनु भयो संशोधितवालाहरू। ल अब ठिक छ ठिक छ भनेर ताली बजाएर पास गर्नुभएछ। अर्को कुरो उहाँहरूले भन्नुहुन्छ सभा गोप्य भयो भने असारको 3 गते उहाँहरूले निर्णय गर्नुभएछ कि हामी 10 गते सभा गर्छौँ, 8:15 गर्छौँ, राजेश्वर निधि माध्यमिक विद्यालयको सभा हलमा गर्छौँ।
त्यो निर्णय देखाउन सक्नुहुन्छ?
एकदम एकदम यही म देखाउँछु, यही देखाइदिन्छु म तपाईँको निर्णय। त्यसपछि 9 गतेसम्म हामीले 9 बजेसम्म हामीले वाडा अध्यक्षहरूसँगै थियौँ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ नगराईन नगरपालिकाको निमित्त प्रशासकीय अधिकृत राम गुलाम कर्णसँग। उहाँ प्रश्न पार्नुहुन्छ कि अस्ति असार 3 गते एउटा बैठक भएको थियो कार्यपालिकाको र त्यो कार्यपालिकाले नीति कार्यक्रमको लागि प्रस्तुत गर्ने मिति तय गरेको थियो। त्यो मिति थियो असार 10 गते। असार 10 गतेको भेला हुँदाखेरि 81 एमालेका जनप्रतिनिधिहरू अनुपस्थित हुनुभयो र त्यसपछि यहाँ एउटा भाँड भैलो मचियो, आजको कार्यक्रम स्थगित गर्ने या यसलाई सञ्चालन गर्ने र फोन मार्फत उहाँहरूले जानकारी गराउनु भयो कि आजको कार्यक्रम प्रस्तुत गर्ने भनेर। त्यो कार्यक्रम प्रस्तुत भयो र हामी देखाइरहेछौँ, यहाँ सामने हेर्न सक्नुहुन्छ हामीसँग त्यो पत्र छ, हामी पत्र देखाइरहेछौँ यहाँहरूलाई कि त्यो पत्रमा प्रश्न पारिएको छ कि 10 गते बैठक गर्ने, यसमा हस्ताक्षर छ यहाँ जनप्रतिनिधिहरूको, त्यो एमालेबाट सञ्जय रावतको हस्ताक्षर यहाँहरूलाई हामी देखाइरहेछौँ, जसले रोक्नु भएको थियो त्यो कार्यक्रम स्थगित नै अनुपस्थित हुनुभएको थियो। र अब हामी निरन्तर संवादमा छौँ, हामीसँग हुनुहुन्छ राम गुलाम कर्णजी। राम गुलामजी, तपाईँको निर्णय हामीले देख्यौँ, तपाईँले नीति कार्यक्रम गर्दाखेरि त्यो समय तोक्दाखेरि उहाँहरूसँग पनि सहमति लिनुभएको थियो, उहाँहरूको केही न केही हिडन फ्याक्टर होला जसले नीति कार्यक्रमको कार्यक्रमलाई बहिष्कार गर्नुभयो। अब एउटा अर्को पनि यहाँमाथि गुनासो आइरहेछ, यहाँ सौन्दर्यीकरणको नाउँमा नगराईन नगरपालिकामा जुन एउटा विकासको काम भयो, बत्ती बाल्ने सुरुवात त भयो तर बत्ती अहिले एउटा पनि बलिरहेको छैन। यहाँ प्राविधिक त्रुटिहरू अनेकौँ भएछ, त्यस कारणले बत्ती बल्न पाइरहेको छैन, यहाँ लोड पुगिरहेको छैन या यहाँ भोल्टेज इनफ भइरहेको छैन, जे पनि कारण होस् र आम जनताले त्यसको उपभोग गर्न पाइरहेको छैन। यसमा के भनाइ छ
यसमा मैले स्पष्ट पारिदिन्छु है। मैले एउटा हजुरको इन्टरभ्यू कुनै सरले दिनुभएको इन्टरभ्यू पनि मैले सुनेको थिएँ स्वास्थ्य सरको। उहाँले सायद मलाई लाग्छ सडक बत्तीको बारेमा उहाँलाई त्यति जानकारी नभएर उहाँले सुनेका कुराहरू बोलिदिनु भएको छ। सडक बत्तीमा के हो भने यो हाम्रो 2 करोडको बजेट थियो, करिब करिब 6 किलोमिटर हाम्रो आफ्नो सिमानाभित्रमा थियो र हामीले ई-बिडिङ गरेका छौँ। ई-बिडिङ गर्दाखेरि 1 करोड 47 लाख चान्चुन भनौँ न, 1 करोड 48 लाखमा त्यो ई-बिडिङ परेको छ। एउटा जेबी कम्पनी छ, एउटा विराटनगर, एउटा गुलबरको पनि मिलेर लिएको कम्पनी हो र उहाँहरूले जुन हाम्रो प्राविधिक बिओपी बनेको छ त्यो हिसाबले काम भइरहेको थियो। हामीले तयारी पनि दियौँ, गऱ्यौँ, अब उहाँहरूले काम पनि गरिराख्नु भएको थियो। पटक पटक हामीले म्याद पनि उहाँहरूले थप्यौँ। सबै थोक ओके भयो। त्यो केही दिन हेर्नुभयो होला, करिब करिब झन्डै झन्डै एक महिना जति बत्ती पनि बल्यो। बत्ती बल्दाखेरि यहाँ प्राविधिक के आयो भने विद्युत प्राधिकरणले के भन्यो भने हामीले बत्ती फ्रीमा दिँदैनौँ, तपाईँहरूले हामीलाई मिटर लिनुपर्छ भनेर। त्यसपछि नगर प्रमुख जुन हामी विद्युत प्राधिकरण गयौँ, ल ठिकै छ मिटर दिनुपर्छ दिनुहोस्, तर हामीलाई 3 फेजको मिटर दिनुहोस् हामीले भन्यौँ। दुईवटा ट्रान्सफर्मर राखिदिनुहोस्, त्यो लोडले अलिकति डिस्ट्रिब्युसन गरोस्, 6 किलोमिटर हो, त्यत्रो बत्ती बल्छ, 392वटा पोलमा डबल बत्ती बल्ने हो, 50 वाटको बल्ने हो भने त्यो लोड चाहिन्छ। अनि ट्रान्सफर्मर राखिदिनुहोस् भन्दाखेरि उहाँले क्यालकुलेसन गर्दाखेरि के भन्नुभयो भने ट्रान्सफर्मर लिनु पर्दैन, मैले 3 फेजको 3वटा मिटर राखिदिँदाखेरि त्यसले लोड क्लियर गरिदिन्छन् भयो भन्नुभयो। मैले भन्नु ओके त्यही गरिदिनुहोस्, तर तुरुन्तै एउटा मिटर लिनको लागि हामीसँग बजेट थिएन। हामीसँग बजेट नभएर त्यो मिटरको पैसा तिर्न नसकेर लास्टमा असारमा थियो। असारमा हुँदाखेरि हामीले के गर्यौँ भने ल ठिक छ त 12वटा मिटर जोड्यौँ। जटीदेखि गौलीसम्म हामीले 12वटा मिटर जोडेर बत्ती पनि बलिरहेको थियो। त्यो कम्पनीले 1 रुपियाँ हामीले 1 करोड 48 लाखमा 48 पैसा पनि भुक्तानी गरेका छैनौँ। हेर्नुहोस् यो स्पष्ट। अहिले म आम आदरणीय आम जनतालाई म एकदम आग्रह गर्न चाहन्छु, 1 करोड 48 लाखमा लिएका टेन्डरमा हामीले सडक बत्तीमा 48 पैसा पनि दिएका छैनौँ।
अहिलेसम्म भुक्तानी हुन पाएको छैन।
एउटा कुरा जानकारी राखिराखौँ, अहिले भ्रम हटाओस्। जब उहाँहरूले भुक्तानीको लागि दिनुभयो हामीले अनुगमन गऱ्यौँ। अनुगमन गरिसकेपछि अलिकति हाम्रो प्राविधिक त्रुटि त भयो। त्यो एउटा पोल 90 देखि 96 केजीको हुनुपर्छ हाम्रो मापदण्ड हो, 9 मिटरको हुनुपर्छ हाम्रो मापदण्ड हो, 5 मिटर दुई सेक्टरको त्यो पोल रहेछ, 5 मिटर र 4 मिटरको पोल हुनुपर्छ भने हाम्रो जेनरल ऊ थियो एग्रिमेन्ट हो, त्यो हामीले निकालेको टेन्डरमा हो।
त्यसको हाइट 5 मिटर र 4 मिटर,
9 मिटरको हाइटमा तल्लो पार्ट 5 मिटर र माथिल्लो जोइन्ट भनेको 4 मिटरको हुनुपर्छ भनेर थियो। पोल हामीले तौल्यौँ, पोल कुनै 92 छ, 90 देखि 96, किनभने पोल हो त्यो एकुरेट केजीमा आउँदैन, 92 to 96 हामीले गरेका छौँ। कुनै 93 छन्, कुनै 92 छन्, कुनै 95 छन्, कुनै 91 पनि छन्। पोलको मापदण्ड पुगेको छ, नाप्दाखेरि 9 मिटर पनि पुगेकै छ पोल, केही गडबड छैन। गडबड कहाँ छ भने त्यो हामीले भुक्तानीको बेलामा हामी आफै जाँदाखेरि हेरेको कुराहरू हो, त्यसपछि मैले भुक्तानी रोकेको हो। त्यो पोलमा उहाँहरूले के गर्नुहुन्छ सम्बन्धित ठेकदारजीहरूले, पोल त मापदण्ड त्यही हो, हामीले जुन 5 मिटरको जोइन्ट भनेको थियौँ उहाँले गएर पोल लागिराखेकै छ, हेर्नु होला त्यो कुनै तल्लो 6 मिटर भयो, माथिल्लो 3 मिटर भयो, आधा जतिमा 6 मिटरको
9 मिटर पुग्यो तर रेसियो त्यसको पुगेन।
पुगेन, मापदण्ड 5 र 4 थियो, उहाँले 6 मिटर र 3 मिटर गरिदिनु भयो। र कुनै केही पोलमा हामीले के हेर्नु 7 मिटर र 2 मिटर छ, त्यो एउटै मापदण्डको भएन। त्यसको लागि भुक्तानीको लागि हामीले के गर्नु भएन, किनभने कम्पिटिसनमा अरू अरू कम्पनीले पनि भरेको थियो। अनि मैले भने तपाईँले त हामीले सुरुमै टेन्डर निकाल्दाखेरि 5 र 4 को सेक्सनमा बनाउने भनेको थियौँ, अरू मापदण्ड सब पुगेका छन्, सब क्वालिटीको छ, एउटा क्वालिटी कहीँ कमजोरी छैन। तर एउटा मात्रै के हो भने त्यो 5 र 4 को ठाउँमा अब म पनि त्यति टेक्निकल मान्छे त होइन, होइन, अब हामीले पनि याद भएन त्यति बेला, अहिले गर्दा हामीले गर्न लागेका छौँ।
अब के हुन्छ, भुक्तानी हुन्छ उनीहरूको पैसा,
त्यो कम्पनीका लाई बोलाएर भनेको तपाईँले ठिका लिएको 5 4 को सबै तपाईँको के छ, तर तपाईँले मलाई पोल दिनु पर्यो 5 र 4 को, 5 मिटरको एउटा र अर्को 4 मिटरको जोइन्टवाला दिनु पर्यो, जुन हाम्रो मापदण्डले तपाईँले इबिडिङ भर्नुभएको छ भने यो 6 3 को झार्नुहोस्, 7 2 को झार्नुहोस्, 5 4 को लगाएर तपाईँ भुक्तानी लिनुहोस् भनेर हामीले गरेका छौँ। अनि त्यो प्रक्रियामा उसले त अब 5 4 को त पोल बनाउनु पर्यो नि त, बेचारा त्यो ठेकदारलाई। अब विचार गर्नुहोस्, 352वटा पोल जडान भइसकेको पोल खोल्नु पर्यो र 5 4 को पोल लगाउनु पर्यो। यदि यहाँ भ्रष्टाचार भएको भए, 1 रुपियाँ कमिसन लिएको भए त त्यो ठेकदारले
कमिसन चलेको छैन। अलिकति कहीँ कहीँबाट गुनासो आइरहेछ, नगरपालिकाको काम हुँदाखेरि जनतालाई विकासको अनुभूति हुने खालको काम भन्दा हुन त यो डाइरेक्ट नगरको नगर प्रमुखसँग जोडिएको प्रश्न हो, प्रमुखसँग जनप्रतिनिधिको प्रश्न हो, तर यहाँलाई पनि जनप्रतिनिधिलाई चलाउने कर्मचारीको नायक भएको कारणले सोध्छु मैले, त्योभन्दा अलिकति ठोस कामहरूभन्दा यहाँ अब लाइटिङ सौन्दर्यीकरण, यसले यहाँको आम जनताको जीवनस्तरमा विकासभन्दा पनि फरक अर्थ राख्छ सौन्दर्यीकरणले। यहाँ अलिकति सिँचाइमा जोडिएको समस्या थियो, यहाँ जुन जोडिएको विकासहरू छ, कृषिसँग स्वास्थ्यसँग जोडिएको समस्याहरू थियो, त्योभन्दा यतातिर बजेट खर्च भयो विगतमा भनेर गुनासोहरू पनि आम जनताको कहीँ कहीँ आइरहेछ। यसलाई कसरी?
अब राम्रो एकदम स्पष्ट कुरो पारिदिनुहोस्। यो कुराहरू आम पब्लिक आदरणीय जनताजीहरूले पनि बुझ्नुपर्छ। विकासको कुरा गर्नुहुन्छ भने पहिला विकास नभएको म भन्दैन, किनभने अरूले गरेको काम भन्दैन। मलाई यो असोजमा 2 वर्ष पुग्छ यहाँको जिम्मेवारी पाएको। यो 2 वर्षमा अहिलेसम्म नगराईन नगरपालिकाले 74 सालमा पहिलो निर्वाचन भएदेखि अहिले 81 साउन आज 20 गते छन् सम्ममा 7 करोड रुपियाँ प्रशासकीय भवन आएको पैसा यहाँ नगरपालिकामा फ्रिज भएर गएको छ। र मेरो पालोमा 1.5 करोड रुपियाँ आएको थियो, गत वर्षमा 1.5 करोड रुपियाँ आएको थियो। 1.5 करोड रुपियाँ आएको भरमा हामीले ई बिडिङ गरिदियौँ। 13 करोड 82 लाखमा प्रशासकीय आफ्नै घर थिएन भने मैले के विकास गर्नु? पहिले त घर बनाउनु पऱ्यो नि त, आफ्नो घर त चाहियो नि, मान्छेले बस्नलाई त चाहियो नि, भाडामा कति दिन बस्ने त भनेर विकासको कामको मात्रै म गनाउँछु। 13 करोड 82 लाखमा मैले प्रशासकीय भवनको शिलान्यास गरेर हेर्दै जानुहोस्, हाम्रो भवन टाइपिङभन्दा माथि गइसकेको छ 2 महिना 3 महिनाभित्रमा। त्यो हामीले 18 महिनाभित्रमा पुरा गर्छौँ भन्ने मलाई विश्वास लागेको छ। एउटा विकासमा। अर्को विकासमा यो नगराईन नगरपालिका अस्पताल थिएन, हेल्थ पोस्ट थियो, जहाँ अयव हेल्थ साथीहरूले प्राथमिक उपचार गर्नुहुन्छ, एउटा पनि छैन, एउटा पनि छैन।
एमबिबिएस डाक्टर राख्ने थिएन,
हामीले यो नगराईन नगरपालिकाको वार्ड नम्बर 8 मा 15 सैयाको अस्पताल 32 करोडको हामीले ई बिडिङ गरेका थियौँ। 24 करोड चान्चुनमा त्यो ई बिडिङ नुवाकोटको एउटा कम्पनीले
त्यो काम सुरु भइसकेको छ।
बिम निस्क्यो, टाइपिङ निस्किँदैछ।
अनि यहाँको यति विरोध हुनु, एउटा पक्षबाट जुन विरोध भइरहेको थियो, यसको मूल कारण विकास त गर्नुहुन्छ तर के पुगेन र
म भन्दैछु के कहाँ विरोध हुँदैछ त्यो पाउँछु, म ई बिडिङ गरेको हेर्नुहोस्,
उहाँहरूको माग के यति पेपर बिडिङ हुनु पर्यो, फाइल बिडिङ आफ्नो मान्छेलाई ठेकापट्टा दिलाउने कुरा त छैन कि?
मसँग स्पष्ट आउनुहुन्न, भित्रको होला, भित्रको कुरो त्यो त गर्नु उहाँहरूलाई थाहा होला, त्यो मलाई मसँग आएको नभएको कुरा म भन्न सक्दैन। त्यसपछि सब विकासकै नामको कुरा हुन्छ भने यो अस्पतालमा ज्येष्ठ नागरिकहरूदेखि लिएर सामान्य बच्चाहरूको ल्याब जाँचको लागि जनकपुर जानु पर्थ्यो, जहाँ 500 रुपियाँको जाँचको 1500 रुपियाँ तिर्नु पर्थ्यो। नगराईन नगरपालिकाको वार्ड नम्बर 7 मा डाक्टर लक्ष्मीनारायण भवनमा हामीले नगरपालिका स्तरीय प्रयोगशाला स्थापना गरेका छौँ स्वास्थ्यको विकास गर्दाखेरि। शिक्षाको विकासतिर म जाँदैछु। शिक्षामा गिर्जा माविमा विद्यार्थी बस्ने ठाउँ थिएन, 3-3वटा बिल्डिङ मैले कोर्डिनेसन गरेर बनाइदिएछु। त्यसपछि कृषिको विकासको कुरो गर्नु, कृषिमा सब विकास भएछ नभन्नुहोस्, हरेक नागरिकले कृषि विद्युतीकरण निःशुल्क पाएको छ। नगराईन नगरपालिकाले हरेक किसानको कृषिको बिजुलीको लाग्ने लागत हामीले नगराईन नगरपालिकाबाट तिरेको छौँ। अर्को कुरो, 4 इन्चको 15% लागत सहभागितामा 4 इन्चको बोर्डिङ हामीले झन्डै झन्डै 100 जति बोर्डिङ हामीले वितरण गर्यौँ नगराईन नगरपालिकामा। अहिले हामीसँग स्टोरमा आइसकेको छ, बोर्डिङ गऱ्यौँ, अब विद्युत जाँदैछन् भनेर हामीले मोटर 50% अनुदानमा मोटर दिँदैछौँ किसानहरूलाई। त्यसपछि 9 करोड रुपियाँको 1 करोड एउटा वार्डमा कृषि सिँचाइ विद्युतीकरणको योजना ल्याएर हामीले हिजो अस्ति मात्रै हेर्नुभयो होला, यदि नेपाल विद्युत प्राधिकरण
यहाँमाथि लागेको अभियोगहरू गलत हो भन्न खोज्नुभयो।
मैले के भन्नु, म माथि उहाँहरूले के दृष्टिकोण लगाउनु छ, या त म कहाँ आएको गुनासो गरिदिनु पर्यो। अब उहाँहरूको चाहनाभित्र के होला त मलाई स्पष्ट पनि भन्नु भएन। तर म त के भन्छु भने ठिक छ, मेरो कारणले नगरपालिका बन्द नहोस्, तपाईँ मभन्दा राम्रो काबिल सक्षम तेजस्वी प्रमुख प्रशासकीय ल्याउनुहोस्, तर जनताको सेवा अवरुद्ध नगराइदिनुहोस्, जनताको सेवा खोलिदिनुहोस्।
धन्यवाद, धन्यवाद राम गुलामजी समय दिनुभएको लागि। आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दै थियौँ नगराईन नगरपालिकाको प्रशासकीय प्रमुख राम गुलाम कर्णसँग। उहाँ बडा प्रष्ट रूपले पार्नु भएको छ उहाँमाथि लागेका केही अभियोगहरू, जस्तै हर हिसाबको अभियोग लागेको थियो कि उहाँ हर हिसाब पारदर्शी गर्नुहुन्न, त्यसमा प्रश्न पार्नुभएछ। नगराईन नगरपालिकाको वेबसाइट मार्फत हर हिसाब हेर्न सकिन्छ र यो सायद सबै नगरपालिकाले यसरी वेबसाइटमा राख्दैन जुन नगराईन नगरपालिकाले राख्ने गरेको छ। विकासको कुराहरूमा बिजुली जस्तो सौन्दर्यीकरण गर्नुभएछ, यहाँ विकास भएन भन्ने गुनासोहरूलाई उहाँले समाधान पार्नुभएछ कि विकासका कामहरू प्रष्ट हेर्न सकिन्छ, चाहे प्रशासकीय भवनको कुरा होस्, चाहे अस्पतालको कुरा होस्, चाहे शिक्षा केन्द्रहरूको कुरा होस्, विकासको थालनी भइसकेको छ नगराईन नगरपालिकामा। पूर्णता पाउन केही समय लाग्ला, तर 2 वर्षभित्रमा जुन हुनुपर्ने त्यो काम त्यो भएकै छ। उहाँ दावा गर्नुभएछ अर्को कि परिषदको पारदर्शिता माथि जुन प्रश्न उठाइएको थियो त्यसमा परिषदको पारदर्शिता पनि फेसबुक पेजदेखि लिएर वेबसाइट मार्फत पनि पारदर्शी भएछ र यसमा वडाहरूमा परिपत्र नै गरिएको थियो र यसको एउटा सहभागी हाम्रो हिन्दूज मिडिया पनि हो।
जसले त्यो पत्र प्राप्त गरेको थियो र त्यसमा हामीले एउटा समाचार नै बनाएका थियौँ कि अब परिषद फलानु दिनमा हुँदैछ, नीति तथा कार्यक्रम प्रस्तुत हुने मिति पनि त्यसमा तोकिएको थियो। र यसरी गुनासो गर्नु राम्रो हो, तर सत्य तथ्य गुनासो गर्दा समाधान सजिलो र छरितो हुन्छ, छिटो छरितो हुन्छ भन्ने उहाँको भनाइहरू छ। आजको लागि यति नै। फेरि एउटा अतिथि लिएर, एउटा विषयवस्तु लिएर यहाँहरू माझ आउने बाचा गर्दै म प्रेमचन्द्र झा प्रेम विथ पब्लिकबाट आज बिदा माग्दैछु। हेर्दै राख्नुहोला।